साथीहरू, विश्वमा विभिन्न घटनाहरू हुने गर्दछन्। यसै घटना मध्ये एक हो युएफओ देख्नु, मतलब अनडिफाइन्ड फ्लाइङ अब्जेक्ट। साथीहरू, आज तपाईहरुलाई म यहाँ युएफओ मतलब उडन तस्तरीको बारेमा बताउन गइरहेको छु। आखिर उडन तस्तरीहरू कुन कुन ठाउँमा देखिएका थिए र कहाँ कहाँ देखिएका थिए त्यसको बारेमा पनि बताइरहेको छु। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साथीहरू, जब हामी कार, बाइक, बस चलाइरहेका हुन्छौँ तब हाम्रो ध्यान रोडमा हुन्छ। 14 जुलाई 2001 मा अमेरिकाको न्यू जर्सीमा यस्तो घटना भयो कि सबै ड्राइभरहरूको ध्यान रोडमा होइन आकाशमा थियो। किनभने रातको 12 बजे न्यू जर्सीको छेउमा एउटा टोलमा आकाशमा अन्जान पहेँलो र ओरेन्ज कलरको लाइट देखिएको थियो, जुन अङ्ग्रेजीमा भी लेटरको आकारमा थियो। यो घटना त्यस्तो अन्जान थियो कि त्यहाँ भएका मानिसहरू पनि छक्क परे। साथीहरू, के त्यो भी लेटरको लाइट युएफओ कै थियो त? नोभेम्बर 2004 को दिन युएसएस प्रिन्सटन, जो कि युनाइटेड स्टेट नेभीको एउटा फाइटर सिप थियो, उसले सेन डिएगोदेखि दूरीमा अन्जान क्राफ्टको नोटिस गर्यो। त्यतिखेर सिपकोमा फाइटर प्लेनहरू ल्यान्ड गर्ने र उड्ने पनि गर्दथे। जब यो सिपदेखि उडाइएको फाइटर प्लेन 80,000 फिटको उचाइमा पुग्यो, तब उनीहरूले देखे कि पेसिफिक ओसियनको सतहबाट एक अन्डा जस्तै खालको फ्लाइङ अब्जेक्ट स्पिडमा माथि आइरहेको छ। आखिर लेफ्टिनेन्टलाई थाहा थिएन कि त्यो वस्तु के हो भनेर। आखिर त्यो वस्तुको इन्जिन र विङ्स पनि थिएन। कमान्डर डेभिड र लेफ्टिनेन्ट कमान्डर जेम्स स्लाइडले पिछा गरे, तर त्यो अब्जेक्टलाई पक्रन असफल भए। र साथीहरू, यस्तो मान्यता पनि छ कि त्यो एयरक्राफ्ट एलियनको पनि हुन सक्छ। नोभेम्बर 2006 मा पनि यस्तै अब्जेक्ट देख्न मिल्यो। सिकागोबाट नर्थ क्यारोलिना जाने एरोप्लेन 446 को यात्रीको लागि तयार गरिरहेको थियो। तब C-17 gate छेउमा कुल 12 युनाइटेड इम्प्लोइजले बेलुका 4:15 मा यस्तो वस्तु देखे कि तिनीहरू अचम्ममा परे। उनीहरूले गेट छेउमा अन्जान डार्क ग्रे कलर मेटालिक मतलब धातुबाट बनेको एयरक्राफ्ट देखे, जुन हावाबाट यताउता चक्कर लगाइरहेको थियो र करिब 5 मिनटसम्म घुमेपछि स्पिडमा सेतो बादललाई धुलो पार्दै आकाशतिर गयो। यो घटना पछिको समय मानिसहरूले गर्दाखेरि धेरै चर्चामा आयो। यो एयरक्राफ्ट एलियनबाट पठाइएको पनि हुन सक्छ। टेक्सासको एउटा सहर स्टेफनभिल डायरी फार्मबाट चिनिन्छ। यहाँ 8 जनवरी 2008 को दिन यहाँका मानिसहरूले आकाशमा अन्जान वस्तु उडिरहेका देखे र उनीहरू सबैजना छक्क पनि परे। त्यहाँ हाइवे 67 मा आकाशमा धेरै ठुलो सेतो लाइट देखेको कुरा आयो र यो लाइट सुरुमा त सिधा थियो, तर एकछिनपछि भर्टिकल यानि कि जिगज्याग भयो। त्यहाँका लोकल पाइलट स्टेभिलनको अन्दाज लगाए कि यो लाइट 1 माइल लम्बाइ र आधा माइल चौडाइ थियो। त्यसपछि सरकारद्वारा मानिसहरूलाई त्यो एरिया क्षेत्रफलमा सेनाको F-16 विमान पनि उडिरहेको थियो, जसको कारण यस्तो हुन सक्छ भनेर बताइयो। तर यहाँका मानिसहरूको विश्वास छ कि त्यो एलियन हुन सक्छ। साथीहरू, सन् 2017 मा पनि मानिसहरूको अगाडि यस्तो भिडियो लिक भयो कि जसमा एउटा फ्लाइट एयरक्राफ्टले अनडिफाइन्ड एयरक्राफ्टलाई मारेको देखाइएको थियो। यो घटना अमेरिकाको पूर्वी क्षेत्रको थियो। साथीहरू, यो पनि भनिन्छ कि अनडिफाइन्ड एयरक्राफ्टलाई मारेर झराइएको थियो। यो एयरक्राफ्ट 2004 मा सेन डिएगोमा देखिए जस्तै थियो। यो भिडियोको बारेमा मानिसहरूले जान्न चाहे तब अमेरिकी नौसेनाले जवाफ दियो कि यो भिडियो सत्य हो, तर यसरी भन्न सकिँदैन कि यो एलियनले नै उडाएको हो। यो सबै घटनाले साइन्टिफिक एक्सप्लेनेसन छैन भन्ने कुरा पुष्ट हुन्छ, यानि कि यसभित्र एलियन पनि हुन सक्छ या नहुन पनि सक्छ।